ल्वाङ र 2 पिस कपुरले तपाईको भाग्य चम्कन्छ, धनको वृद्धि हुन्छ, कुल र पितृ प्रसन्न हुन्छन्, देवी लक्ष्मीको कृपा प्राप्ति हुन्छ, बुढा र बुढी बीचमा लडाईँ र झगडाको समस्या अन्त हुन्छ। घरमा नराम्रो चिजले यदि दुःख दिएको छ भने नराम्रो चिजहरू समाप्त भएर जान्छ। कसैलाई बिगार गरिएको छ भने त्यो चिजहरूबाट व्यक्तिले मुक्ति पाउँछ। आजको विशेष श्रृङ्खला मैले तपाईको बीचमा लिएर उपस्थित भएको छु र महाशक्तिशाली टिप्स रहेको छ। यो भिडियोलाई हेरेर हजुरहरूले अन्तसम्म साथ दिनुहोला र यो कपुर, यो ल्वाङ, यसले तपाईको जीवनलाई परिवर्तन गर्ने क्षमता राख्छ। र यदि कसैलाई जबको समस्या छ, व्यापारको समस्या छ, प्रेत दोषको समस्या छ भने पनि हर समस्याबाट हजुरहरूले मुक्ति पाउनुहुनेछ। आजको विशेष श्रृङ्खला मैले हजुरमा लिएर उपस्थित भएको छु। भिडियोलाई हेरेर अन्तसम्म तपाईहरूले साथ दिनुहोला। राधेश्याम हर हर महादेव भन्दै आउनुहोस्, आज हामी यसका बारेमा चर्चा गर्नेछौँ, ल्वाङ र कपुरको बारेमा। यदि सामान्यतः रूपबाट हेर्ने हो भने ल्वाङलाई चाहिँ स्वास्थ्यको लागि पनि, आयुर्वेदिकको लागि पनि, मसालाको लागि पनि, पूजाको लागि पनि धेरै प्रकारको तन्त्र र मन्त्रमा यसको चमत्कारी फाइदाहरू धेरै रहेका छन्। र आज मैले तपाईलाई यसको बारेमा जानकारी दिन्छु। सही सदुपयोग गर्नुहोला, गलत प्रयोग नगर्नुहोला। जय माताजी, जय श्री हनुमानजी। पूजनीय गुरुमाता, पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। ल्वाङले बिग्रेको काम सचाउन सक्छ। आज म तपाईलाई कसैले तन्त्र गरिएको छ, मन्त्र गरिएको छ, बिगार गरिएको छ भने पनि योबाट तपाईले मुक्ति पाउन सक्नुहुन्छ। कुनै महत्त्वपूर्ण काममा सफलता चाहनुहुन्छ भने तपाईले कागतीमा एउटा लेमन लिनुहोला, लेमनमा चारवटा लौङहरूलाई गाडिदिनु होला अनि तपाईले ओम श्री हनुमते नमः मन्त्रको 21 पटक जप गर्नुहोला र यो कागती आफूसँगै लैजानुहोला। यसले हनुमानको कृपा हजुरलाई प्राप्ति हुनेछ। यदि तपाईँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, मुद्दा मामिला जाँदै हुनुहुन्छ, कुनै विजय प्राप्तिका लागि जाँदै हुनुहुन्छ, कुनै खेलकुद, कुनै मुभी कमेडी सोको लागि जाँदै हुनुहुन्छ, कुनै पनि कामको लागि हजुर जाँदै हुनुहुन्छ, कसैलाई भेटघाट गर्न जाँदै हुनुहुन्छ भने हजुरलाई नराम्रो चिजले रोक्दै छुँदैन र तपाईँलाई पोजिटिभ एनर्जी हुन्छ, हनुमानजीको कृपा साक्षात प्राप्ति हुन्छ। यो ग्यारेन्टीका साथ हो। तपाईँले यति काम गर्नुभयो भने तपाईँको भाग्य जस्तो सुकै समस्यामा पनि भाग्यले नदिएको भाग्य पनि तपाईँलाई प्राप्ति हुन्छ। दोस्रो उपाय, तपाईँको बिहानको समयमा पूजामा तपाईँले आरती गर्दा बत्तीमा दुईवटा लङ राखेर आरती गर्नुहोला र आफ्ना इच्छा मनोकामनाहरू सम्झनुहोला वा कपुरको दुईवटा सानसाना क्युबहरू राखिदिनुहोला र यो लङ राखेर आरती गर्नाले तपाईँको सबै कामहरू, हरेक कामहरू पूर्ण हुनेछ। कुनै प्रकारको बाधा आउने छैन। घरमा सुख, शान्ति, समृद्धि, सफलता, राज पद प्रतिष्ठाहरूको प्राप्ति हुनेछ र भाग्य पनि उदय हुनेछ। अनि तेस्रो उपाय मैले तपाईँलाई बताउँदैछु। यदि तपाईँले आफ्नो इच्छा विरुद्ध केही गर्नुभएको छ भने कहिलेकाहीँ कुनै कारण वा बाध्यताका कारणले व्यक्तिले तपाईँको इच्छा विरुद्धहरू षड्यन्त्र रच्न सक्छ र तपाईँलाई शत्रु लाग्न सक्छन्। केही यस्तो उपाय तपाईँलाई बताउँदैछु, यदि क्षति बेर्नु नपरोस् भनेर कपुर लौङलाई चाहिँ तपाईँले फुलसँगसँगै यदि आफ्नो उसमा जलाइदिनु भयो भने घरमा प्रत्येक दिनमा दुई थरी थरी तपाईँले चाहिँ गरेर जलाउन सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँका विरुद्धहरू, नराम्रा सोच्ने विचारहरू व्यक्ति भएका यी सम्पूर्ण हटेर जान्छन् र भाग्य उदय हुन्छ। अर्को उपाय, यदि तपाईँले कुनै अनुष्ठान रोकिएको छ, कुनै कामहरू रोकिएको छ, धेरै कामहरू बनेको छैन, बाधाहरू आएको छ भने गणेश चतुर्थीका दिनमा घरमा पलासमा गणेशजीको मूर्ति तस्बिरहरूको ठाउँमा तपाईँले दायाँतिर राखेर तपाईँले त्यसपछि चाहिँ लौङ, सुपारी आदि चढाउनाले तपाईँको कामहरू पूर्ण रूपमा बन्नेछ। लौङ, सुपारी र तपाईँले साथमा राख्नाले तपाईँका कामहरू बन्नेछन्, गणेशजीको कृपा बन्नेछ। र यसै गरी यदि आर्थिक लाभको लागि तपाईँले काँचो तोरीको तेलमा बत्ती लौङ राखेर हनुमानजीको आरती गर्नुभयो भने दुष्टता हटेर जानेछ, नराम्रो पक्ष हटेर जानेछ, धन प्राप्तिको योग बन्नेछ। शत्रुलाई नाश गर्ने उपाय, 7 पटक तपाईँले हनुमान बजरङ्गबाणको पाठ गर्नुहोला र हनुमानजीलाई लड्डु चढाउनुहोला। पूजा स्थलमा 5वटा लौङ र कपुरसहित तपाईँले चाहिँ जलाइदिनु भयो भने, त्यो खरानीसहित तिलक तपाईँले लगाउनु भयो भने अनि त्यसपछि बाहिर निस्कनु भयो भने यो उपायले तपाईँका शत्रुहरू परास्त हुनेछन्, शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। र यदि तपाईँले कसैलाई शत्रुहरूले अत्याधिक दुःख दिएको कारणले, शत्रुहरूले बाधा दिएको कारणले तपाईँले यसरी हनुमानजीको 7 पटक हनुमान बजरङ्ग बाणको पाठ गरेर अनि तपाईँले त्यहाँ त्यो कपुर र लौङ जलाएर त्यसैको टीका लगाउनु भयो भने हजुरहरूका जीवनमा जुन शत्रुको नजिक जानुहुन्छ त्यो शत्रु तपाईँको मित्र बन्नेछ भनेर यसरी शास्त्रमा बताइएको कारणले यो उपाय शक्तिशाली छ, हजुरहरूले गर्न सक्नुहुन्छ। अनि यसरी लौङ र कपुरको उपायहरू गर्दाखेरि शुक्रबारको दिनमा लक्ष्मीको लागि समर्पित दिन हो र लक्ष्मीको पूजा गर्दा तपाईँले दुईवटा लौङ र त्यसमा चाहिँ ताजा गुलाबका फुलहरू चढाइदिनु भयो भने देवी लक्ष्मीलाई गुलाबको फुल निकै पसन्द छ। त्यसकारणले गर्दा लौङ सँगसँगै सम्बन्धित यो उपाय गर्नाले लक्ष्मी देवी कृपाको प्राप्ति भएर पैसासँग सम्बन्धित तपाईँको छुटकारा मिल्छ, ऋणबाट व्यक्ति मुक्ति हुन्छ। यदि घरमा कसैको नकारात्मक ऊर्जाहरू धेरै छ भने शुक्रबारको दिनमा लौङसँग सम्बन्धित एउटा उपाय तपाईँले गर्न सक्नुहुन्छ। साँझको समयमा एउटा सानो कोचौरामा या माटोको भाँडोमा 5वटा कपुर र 3वटा लौङ, 3वटा ठुला इलायचीहरू राखेर यी सबै चिजलाई चाहिँ जलाइदिनु भयो भने तपाईँको जब जब यो चिजहरू जल्न थाल्छ तब जताततै फैलिन थाल्छ धुवा घरभरि। यसले गर्दाखेरि जब यो सामग्रीको रूपमा तपाईँको यो खरानी पानीमा मिसाएर आफ्नो घरको मुख्य ढोकामा छर्किदिनु भयो भने त्यो नकारात्मक ऊर्जाहरू तपाईँको घरमा कहिल्यै पनि प्रवेश गर्दैन र यो कार्यहरू नित्य रूपमा गर्नुभयो भने पनि हजुरहरूको जीवनमा कुनै प्रकारको समस्या हुँदैन। घरको आर्थिक अवस्थाहरू बलियो बनाउनका लागि, धन सम्पत्ति प्राप्त गर्नका लागि तपाईँले शुक्रबारको दिनमा पर्समा दुईवटा लौङ राख्नुहोला र यसका लागि पूजाको समयमा देवी लक्ष्मीको चरणमा दुईवटा र पाँचवटा लौङहरू चढाउनु भयो भने र साँझको समयमा पूजापछि ल्वाङ उठाएर आफ्नो पर्समा राख्नुभयो भने पनि तपाईँको दिन शुक्रबार यसो गर्नाले अत्यन्त धनको सम्पत्ति वृद्धि हुनेछ। यदि शुक्रबारको दिनमा 2 तेजपत्ता 5वटा लौङ तपाईँले जलाउनु भयो भने त्यस पदार्थको धुवा घरभरि फैलियो भने खरानी लिएर मुख्य ढोकामा राखिदिनु भयो भने उपाय यो साँझमा गर्नु फाइदाजनक हुनेछ। एउटा उपायले गर्दा व्यक्तिको घरमा सुख शान्ति समृद्धि प्राप्ति हुनेछ। सायद तपाईँको सदस्यहरू बिचमा मनमुटावहरू सबै हटेर जान्छ। यदि तपाईँले देवी लक्ष्मीको पूजामा 5वटा त्यो कौडीहरू र 5वटा लौङ माता भगवतीको चरणमा राखिदिनु भयो भने र यसले चाहिँ रातो कपडामा बेडेर फेरि तपाईँले पोको बनाएर आफ्नो तिजोरीमा राखिदिनु भयो भने तपाईँको यो शुक्रबार गर्नाले धनसँग सम्बन्धित जस्तो सुकै समस्या भए पनि हटेर जान्छ भनेर बताइएको छ शास्त्र अनुसार। अनि कुनै पनि व्यक्तिले यदि दुष्ट व्यक्तिहरू दुःख दिँदैछन् भने यो उपायलाई तपाईँले गर्नुहोस्। ठुलो प्रगति गर्न, ठुलो उन्नति गर्नका लागि, देवी लक्ष्मीको कृपा प्राप्ति गर्नका लागि प्रत्येक दिन तपाईँले दुई दुईवटा लौङहरू माता लक्ष्मीलाई चढाइदिनु भयो भने लक्ष्मीको कृपा प्राप्ति हुन्छ। यसै गरी आर्थिक लाभ हेतु तपाईँले शुक्रबारको दिनमा यो लक्ष्मीको चरणमा 5वटा लौङहरू चढाइदिनु होला। यसले पनि तपाईँको जीवनमा धनधान्यको वृद्धि हुन्छ। यसै गरी लौङले त यदि तपाईँ कुनै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, कुनै यात्रामा जाँदै हुनुहुन्छ, तपाईँलाई कुनै घाटमा जाँदै हुनुहुन्छ, तपाईँलाई नराम्रो शक्तिले छुन्छ जस्तो लाग्छ, तपाईँहरूको छाया कमजोर छ भने त्यो लौङलाई चाहिँ तपाईँले लिएर विशेष गरेर कहीँ के गर्न सक्नुहुन्छ भन्दा 5वटा लौङलाई या 7वटा लौङलाई आफ्नो शिरमा भार गरेर तपाईँले एउटा रातो कपडामा बाँधेर तपाईँले आफ्नो पाखुरामा बाँधेर जानुभयो भने जस्तो सुकै घाटमा गए पनि हजुरहरूलाई कुनै प्रकारको नराम्रो शक्तिहरूले दुःख दिँदैन र त्यो घरमा आइपुग्नुभन्दा अगाडि त्यसलाई भाँचेर फालिदिनु भयो भने तपाईँको शक्तिको वृद्धि हुनेछ। यो उपाय कसैले पनि गर्न सक्नुहुन्छ। यदि गर्दा साथ तपाईँको लागि भाग्य चम्कन्छ। यदि गर्नुहोला र जस्तोसुकै ठाउँमा जाँदा पनि सङ्कट, बाधा, अवरोधहरू जस्तासुकै समस्याहरू पनि हजुरले मुक्ति पाउनुहुनेछ भनेर शास्त्रमा बताइएको छ। यो लौङको चमत्कारी उपायहरू। र यसै गरी कार्यस्थलमा, व्यापारमा, व्यवसायमा, तपाईँको होटलमा, रेस्टुरेन्टमा यदि नचलेको खण्डमा तपाईँले प्रतिदिन थोरै गाईको गोबर, ल्वाङ, कपुर राखेर यदि जलाउनुहुन्छ भनेदेखि व्यापार व्यवसायमा अत्याधिक फाइदा हुनेछ। र तपाईँको विशेष गरेर धेरै पटक यस्तो तपाईँले कडा परिश्रम गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, क्षणभरमै तपाईँको त्यो समस्याहरूलाई हरण गर्नका लागि, मद्दत गर्नका लागि 21 मङ्गलबार हनुमानजीको मन्दिरमा गएर हनुमानको अगाडि चमेली तेलको बत्ती बालेर त्यसमा दुईवटा लौङ राखेर हनुमान चालिसा जसले पाठ गर्छ, आरती गर्छ, त्यसपछि हनुमानसँग प्रार्थना गर्छ भने उसको भाग्य खुल्छ भनेर शास्त्रमा बताइएको छ। यसै गरी लामो समयदेखि पैसा फिर्ता नभइरहेको छ भने पूर्णिमाको दिन या औँसीको दिन 11 र 21वटा लौङ कपुर सँगसँगै तपाईँले जलाउनु भयो, कन्दधार स्तोत्रको पाठ गरिदिनु भयो भने लक्ष्मीको कृपा प्राप्ति र फसेको पैसाहरू प्राप्ति हुन्छ भनेर भनिएको छ। यदि कुनै कामको लागि, जागिरको लागि, अन्तर्वार्ताको लागि जाँदै हुनुहुन्छ भने त्यो पूर्ण होस् भन्ने चाहनुहुन्छ भने तन्त्रशास्त्रको उपायले धेरै मद्दतहरू हजुरलाई प्राप्ति हुनेछ। घरबाट निस्कँदा आफ्नो मुखमा दुईवटा लौङ राख्नुहोला, कार्यस्थल पुगेपछि मुखबाट केही अवश्य फ्याँकिदिनुहोला र इष्टदेवको ध्यान गर्नुहोला, प्रार्थना गर्नुहोला। यति गर्दाखेरि तपाईँको प्रगतिमा कुनै प्रकारको बाधा भयहरू आउने नै छैन।
यो ग्यारेन्टीका साथ हो। र यसै गरी घरबाट निस्कने बित्तिकै तपाईले कामको लागि जाँदै हुनुहुन्छ भने घरबाट निस्कनु अगाडि पनि तपाईले यो उपायलाई तपाईले घरको मुख्य ढोकामा कालो मरिच राखिदिनु होला। त्यो कालो मरिचले आफ्नो खुट्टाले टेकेर थिचेर घरबाट बाहिर निस्कनु भयो भने तपाईको काममा सफलता मिल्छ। एक पटक तपाईले यस उद्देश्यलाई घरबाट बाहिर कुनै पनि महत्त्वपूर्ण कामको लागि निस्कँदै हुनुहुन्छ भने यो क्रियाहरू गर्नुहोला। धनी बन्नका लागि यदि धनी बन्नु नै छ भने 5वटा कालो मरिचको गेडा र लिनुहोला र त्यसपछि तपाईले टाउकोमा 7 पटक त्यसलाई घुमाउनुहोला र त्यसलाई कुनै सुनसान ठाउँमा, चौराको ठाउँमा यो मरिचको गेडालाई लगेर तपाईले राखिदिनु होला र एउटालाई माथि उचालिदिनु होला, पछाडि फर्केर नहेर्नुहोला। यति गर्नाले पनि तपाईलाई धन सम्पत्तिको वृद्धि हुन्छ। शनिदेवबाट यदि कालो मरिचको जुन गेडा छ त्यो शनिको कारक हो र कालो मरिचलाई पैसाको कालो कपडामा बाँधेर तपाईले दान गरिदिनु भयो भने शनि अढाइयाको शनि दशाहरूबाट मुक्ति प्राप्त गर्छ। शनि शत्रु नाशका लागि दीपावलीका दिनमा बीज मन्त्र ओम क्लीम मन्त्रको जप गर्दै परिवारका सदस्यको टाउकोमा मरिचको दाना घुमाएर घरबाट दक्षिण दिशामा फ्याँकिदिनु भयो भने शत्रु शान्त हुनेछन्। घरमा जतिसुकै नकारात्मक ऊर्जा भए पनि तपाईले 7-8वटा मरिचको गेडा दाना लिएर तपाईले यसलाई चाहिँ तपाईको दियोमा हालिदिनु भयो भने यसबाहेक तपाईले 5 ग्रामको कालो मरिच र 5 ग्राम हिङ, 5 ग्राम कपूर मिलाएर मिश्रण बनाएर त्यसपछि तपाईले तोरीको दानाको बराबर चक्की बनाएर त्यसलाई चाहिँ चक्कीहरूलाई दुई बराबर भागमा विभाजित गर्नुहोला। त्यसपछि बिहान बेलुका यसलाई सेवन गर्नाले पनि, प्रयोग गर्नाले पनि घरको नकारात्मक ऊर्जाहरू हटेर जान्छ। कालो मरिचले यसलाई सेवन गर्नाले कुनै ग्रहको दोषहरू, साढे सातीको दशाहरू, अढाईको दशाहरू छ भने पनि हटेर जान्छ। अनि यो विशेष गरेर नुन खुर्सानी कम, कालो खुर्सानी नुन यो आदि मरिचको गेडाहरू तपाईले प्रतिदिन यसको उपयोगले रोगहरू पनि हटाउँछ भनेर भनेको छ। लङले गर्दाखेरि तपाईको काममा यदि कुनै बिग्रेको छ भने पनि ओम श्री हनुमते नमः मन्त्रको जप गरेर यसलाई कागतीमा गाडेर यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आरतीमा लङ राख्नाले सधैँ भगवानको कृपाहरू प्राप्ति हुन्छ। यदि आफ्नो इच्छा विरुद्ध कसैले केही गरिरहेको छ भने बाध्यतावश तपाईले चाहिँ त्यो कपूर लङलाई चाहिँ फुलसँगै जलाउनुहोस् र त्यसलाई चाहिँ तपाईले थोरै थोरै दुई प्रकारको 2-3 दिन गरेर दिनमा चाहिँ खानुहोला। अनि कामको लागि सफलताको लागि यसलाई चाहिँ तपाईले के गर्नु पर्यो भने गणेशजीको तस्बिरको अगाडि तपाईले सधैँ यी चिजहरू चढाउनुहोस्, तपाईको लागि राम्रो हुन्छ। अनि काँचो तोरीको तेल बत्तीमा लङ राखेर हनुमानजीको आरती गर्नाले दुष्टता हट्छ। शत्रु नाशको लागि बजरङ्ग बाणको पाठ गर्नाले र लङ चढाउनाले र त्यहाँ त्यो लङ र कपूर जलाएको त्यो खरानी तिलक लगाएर शत्रु थिम जाँदाखेरि पनि हजुरका बाधाहरू हटेर जाने साथ र सहितको प्रमाण रहेको छ। जय शम्भु, हर हर महादेव। यसमा धेरै प्रकारका चमत्कारी उपायहरू रहेका छन् र यस्तै यस्तै प्रकारको भिडियोहरू हजुरहरूले हेर्नको लागि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउन परेमा, बनाउन परेमा पनि हामीलाई सम्झन सक्नुहुन्छ भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यो लङ र कपूरको उपायले शनिबारको साँझको उसमा जलाउँदाखेरि सुख शान्ति समृद्धिको वृद्धि हुन्छ, नकारात्मक ऊर्जाहरू हट्छ, आर्थिक समस्याहरू हटेर जान्छन्। यसको अलावा स्वतन्त्र मिल्छ, खुसी वैवाहिक जीवनमा मिल्छ, करियरमा सफलता मिल्छ, बाधाहरू हटेर जान्छन्, शत्रुहरू हटेर जान्छन्, शत्रुहरूले दुःख दिएको क्षेत्रमा पनि शत्रुबाट हजुरहरूले मुक्ति पाउन सक्नुहुन्छ भनेर साथ र प्रमाण रहेको छ। म यस्तै यस्तै प्रकारका केही भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर आउनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।